प्राकृतिक then, बोट बिरुवा होस् या प्राणी सबैको बाँच्ने आधार। पानी सबैको जीवनको लागि अपरिहार्य छ। बोट बिरुवालाई सिँचाइ गर्न पानी चाहिन्छ। तिर्खाले छटपटिरहेको बेला प्राणीले पानी खाएर प्यास मेटाउँछन्। मानिसलाई त अन्य प्राणीहरूको तुलनामा पानी बढी चाहिन्छ। मानिसहरूले पानी पिउनुको साथै खाना पकाउन, भाँडा माझ्न तथा पखाल्न, नुहाउन प्रयोग गर्छन्। कतिपय मानिस पानीमा पौडिन समेत रुचाउँछन्। खोला, नाला, झरना, इनार, कुवा र मुहान पानीका मुख्य स्रोत हुन्। हिमालबाट आउने कञ्चन झरनाले मानिसको मनै लोभ्याउँछ। प्यास लागेको बेला पहाडीको उच्च भेगबाट बगेर आएको चिसो पानी पिउन पाउँदा शीतलता महसुस हुन्छ। कञ्चन स्वच्छ पानीले मानिसको दिमाग नै ठन्डा बनाउँछ। हिँडाइले थकित भएको बेला चिसो पानी खाएर डाँडा पाखामा सुस्ताउँदा र चौतारीमा विश्राम गर्दा आनन्द लाग्छ। हो, रमणीय पहाडी जिल्ला दोलखाको ग्रामीण भेगका बासिन्दाले यस्तै चिसो स्वच्छ पानी उपभोग गर्न पाएका छन्।
यहाँबाट पाइपबाट ल्याएको छ। अनि यसबाट चाहिँ यो पाइपबाट निकालेको छ। एउटा अर्को मुहान छ।
दोलखामा विभिन्न व्यक्ति, समुदाय र राज्यको पहलमा बासिन्दाको घरमा खानेपानी सुविधा पुर्याइएको छ। पर्यटकीय नगरी जिरी आसपास विकट भेगका बासिन्दाका घर घरमा धाराबाट स्वच्छ पानी कलकल बगिरहेको छ। बासिन्दाले लेकबाट ल्याएको चिसो स्वच्छ पानी उपभोग गर्न पाएका छन्। आहा, कति चिसो, कति स्वच्छ कञ्चन पानी प्रयोग गर्न पाउँदा दङ्ग छन् बासिन्दा।
यो धारा चाहिँ अहिले प्रदेश सरकारले हो। पहिला त गाउँमा सानो मुहान थियो, त्यो पानीले तर गाउँमा पुग्दैन थियो, हर लुस हुन्थ्यो, झगडा पर्थ्यो। तर अहिले चाहिँ यो पानीको मुहानले गर्दा धेरै गाउँभरि फिजेर राम्रो छ पानी। पहिला जानु पर्थ्यो, बिहान बिहान गएर लाइन बस्नु पर्थ्यो, पालो पालो गर्दै लिनु पर्थ्यो गाग्रीमा। अहिले धेरै सुविधा, पहिला खानै पाउँदैन थियो, अहिले आँगनमा पानी आइरहेको छ 24 घन्टा। तर पहिलाभन्दा अहिले धेरै राम्रो छ। पहिला अब खानालाई त कति टाढा गाउँमा पनि त्यो गाउँको धाराबाट मुहानबाट सबैजना मिलेर ओडाले गाउँ गाउँ पुऱ्याएको थियो, पुऱ्याउनु त, तर त्यसले भ्याएको थिएन, धारा थिएन पहिला। त्यो के अरे लट्ठी काटेर पाइपमा घुसार्थ्यो, त्यो पनि गाउँको मान्छेहरूले नजान्ने, त्यो खुल्ला राख्थ्यो। अहिले धारा छ, के अरे टुटीहरू छ, धेरै सुविधा छ अहिले, लुगा धुनुलाई सहज छ अहिले।
जिरी बजारबाट उत्तर पूर्वमा करिब 15 किलोमिटर टाढा रहेको छ चोर्दुङ पेमादिङ। समुद्र सतहदेखि 3740 मिटर उचाइमा रहेको चोर्दुङ पेमादिङ खानेपानी आयोजनाको मुहान गौरीशङ्कर संरक्षण क्षेत्रमा पर्छ। जिरी नगरपालिकाको वडा नम्बर 2 र 3 अन्तर्गत रहेका मालीमा चोर्दुङ पेमादिङ मुहानको पानी पुर्याइएको छ। जिरी नगरपालिकामा समेटिनु अघि माली गाउँ गाउँ विकास समिति अन्तर्गत नै रहेका लामा गाउँ, धुन्सा, काप्सा र बुवासे र लगायतका ठाउँमा बासिन्दाले चोर्दुङ पेमादिङको पानी उपभोग गर्न पाएका छन्। जिरी सगरमाथा ट्रेकिङ रूपमा पर्ने मालीमा 370वटा धारा बनाएर बस्ती घरधुरीमा चोर्दुङ पेमादिङ पानी उपलब्ध गराइएको हो।
माली अन्तर्गतका यी गाउँहरूमध्ये धुन्सा विगतमा खानेपानीको लागि बासिन्दाले निकै दुःख पाएको ठाउँ हो। धुन्साका बासिन्दा यसअघि खानेपानी लिन गाउँभन्दा 2 किलोमिटर टाढासम्म पुग्नु पर्थ्यो। बासिन्दाहरू भने अब त्यो शास्तिबाट मुक्त भएका छन्। चोर्दोङ पेमादिङ खानेपानी आयोजना तय गर्दा घुन्सावासीलाई पहिलो प्राथमिकता दिएको थियो। घुन्सामा 85वटा धारा निर्माण गरेर बासिन्दालाई खानेपानीको सुविधा उपलब्ध गराइएको छ। लेकको चिसो पानी यी बस्तीमा सहजै प्राप्त भएको भने होइन। बासिन्दाको माग, अथक प्रयास र राज्यका विभिन्न निकायको उच्च तहमा रहेकाहरूको पहलमा लेकको पानी बस्तीमा पुर्याउन सम्भव भएको हो।
यो खानेपानीको मुहान चाहिँ यहीँबाट चाहिँ कलेक्सन भएर जाने हो। चेर्दुङ पेमादिङ खानेपानीको मुहान चाहिँ यहीँबाट कलेक्सन यहीँबाट जाने हो।
यो चाहिँ जिरीको कुन कुन ठाउँसम्म पुग्छ?
जिरीको चाहिँ यो चाहिँ स्यावा गाउँ, माली गाउँ, यता तारेभिर, खरायो वन र बसेसम्म यही पानी गुन्सा यो पानी जान्छ।
यहाँबाट गएको पानी तल होमडाँडामा गएर प्युरिफाई गरिन्छ यसलाई?
हजुर, यो ट्याङ्की छ, यो 100 घनमिटरको ट्याङ्की चाहिँ होमडाँडा सामुदायिक वनभित्र छ। त्यस पछाडि चाहिँ त्यहाँबाट चाहिँ सबै गाउँहरूमा चाहिँ छुटिन्छ।
चोर्दोङ पेमादिङ मुहानको पानी विभिन्न ठाउँमा च्याम्बर र ट्याङ्की बनाएर दीर्घकालसम्म उपयोग गर्ने हेतुले बस्तीमा वितरण गरिएको छ। चोर्दोङ पेमादिङको पानी पाइपको माध्यमबाट मुहानदेखि करिब 19 किलोमिटर टाढा रहेको होमडाँडामा पुर्याइएको छ। होमडाँडामा 100 घनमिटर अर्थात् 1 लाख लिटरको ट्याङ्की बनाइएको छ। मुहानबाट ल्याइएको पानी सुरुमा त्यसमै खस्ने बनाइएको छ। पटासेमा पनि 1 लाख लिटरको अर्को ट्याङ्की निर्माण गरिएको छ। होमडाँडा र पटासेमा निर्मित ट्याङ्की पानी वितरणको मुख्य केन्द्र हुन्। पानी वितरण सहजताको लागि 30,000 र 20,000 लिटर क्षमताको अरू दुईवटा ट्याङ्की र विभिन्न स्थानमा च्याम्बर बनाइएको छ। बासिन्दाको घर घरमा जलसेवा उपलब्ध गराउन अन्य ठाउँमा पनि आवश्यकता अनुसार 10,000, 5,000 र 3,000 लिटर क्षमताको ट्याङ्की निर्माण गरिएको खानेपानी वितरण आयोजनाले जनाएको छ।
हजुर, यो हामीले चाहिँ चेर्दुङ पेमादिङको चाहिँ मुहानबाट चाहिँ 9 किलोमिटर यहाँसम्म 9 किलोमिटर छ, 9 किलोमिटर यहाँ पानी खसाल्छौँ। त्यस पछाडि चाहिँ यो आसपासको गाउँ जम्मा 7वटा गाउँ छ, 7वटा गाउँलाई चाहिँ यो ट्याङ्कीबाट पानी खुवाइरहेको छ अहिले।
सुरुको यसमा आएर चाहिँ सप्लाई हुने?
हजुर, यसमा योभन्दा अलि माथि एउटा च्याम्बर छ, च्याम्बरबाट एउटा गाउँलाई छुट्याएको छ। यो माथिबाट आएको पानी दुई भाग लाग्छ, एउटा अर्को गाउँलाई जान्छ। यो चाहिँ 7वटा गाउँलाई चाहिँ यो ट्याङ्कीबाट खुवाइन्छ।
कति लिटरको ट्याङ्की हो यो?
यो चाहिँ 1 लाख लिटरको ट्याङ्की हो।
कति घर जतिलाई पुग्छ?
यसले हामीले 300 घर, लगभग 300 घरको लागि चाहिँ बनाएको ट्याङ्की हो। तर अहिले चाहिँ अलि डिस्टेन्स लामो भएको कारणले गर्दाखेरि चाहिँ गाउँ गाउँमा पनि ट्याङ्की बनाएर चाहिँ यसबाट गएको पानीले चाहिँ त्यहाँ पनि रिजर्भ भएर गाउँलेलाई सप्लाई गर्छौँ।
स्थानीयको पहलमा बागमती प्रदेश सरकारले योजना दिएपछि विकट गाउँका बासिन्दाले स्वच्छ पानी पाएका हुन्। हरेक बस्तीमा घर आँगन छेउमै धारा बनाएर पानी ल्याएपछि बासिन्दालाई नुहाई धुवाईको कुवा धाउनु पर्ने दुःख हटेको छ। लेकको चिसो पानी पाइपबाट ध्वार्र आँगनसँगै बग्न थालेपछि बासिन्दाहरू खुसी छन्। चोर्दोङ पेमादिङ मुहानको पानी अहिले धारामा 24 घण्टा उपलब्ध छ। धारा अन्य ठाउँमा पनि विस्तार गरिएपछि भने पानी निश्चित समय तोकेर वितरण गर्ने योजना बनाइएको छ। सेवा र रोसी लगायतका स्थानमा 2083 सालसम्म थप 130 धारा निर्माण गरेर त्यहाँका बासिन्दाका घर घरमा खानेपानी सुविधा पुर्याउने योजना छ।
सुविधा राम्रो भएको छ सर। अब पहिला पानी एकदमै दुःख नै थियो। यतैतिरको मुहानहरूको पानी अब खासै तान्नुपर्ने, मेसिन लाएर तान्नुपर्ने त्यस्तो अवस्था थियो। कतै कतै त पुग्ने स्थिति पनि थिएन होइन। अब जे होस् धारो आएपछि चाहिँ सबैका घर घरमा धारो पुगेका छन् होइन। सबैले राम्ररी जे होस् यति राम्रो पानी घर घरमै धारा धारामै प्रयोग गर्न पाउनु भएको छ। धेरै नै सजिलो भएको छ सर, खान गाईबस्तुलाई दिन होइन। धेरै राम्रो भएको छ, धेरै सुविधा भएको छ।
पहिला चाहिँ कति टाढाबाट चाहिँ पानी बोक्नु पर्थ्यो?
पहिला कति टाढा भन्नाले अब हामी चाहिँ यहाँ चाहिँ यो पर मुहान छ, त्यहाँदेखिबाट मेसिन लाएर तान्थ्यौँ। यता यहीँलाई चाहिँ हाम्रो यता मुहानबाट नै आउने पानी आउने स्थिति थिएन, मेसिन लाएर नै तान्नु पर्थ्यो। यो धारो आएबाट चाहिँ जे होस् हामीलाई धेरै सहज भयो। अब अन्त त अरू अरूको त अब कति टाढा टाढा होला त्यो थाहा भएन सर। हाम्रो चाहिँ यतापट्टि उही यतापट्टि मुहान छ, यो दुईतिरबाट हामीले मेसिन लाएर तान्ने हो, त्यही गर्थ्यौँ। अहिले ठिक छ, अहिले धेरै राम्रो भएको छ।
जिल्लामा सञ्चालित विभिन्न खानेपानी योजनाहरूमध्ये मालीपछि अर्को ठूलो आयोजना हो मेलुङ खानेपानी आयोजना। विगतमा खानेपानी समस्या रहेको मेलुङ बजारमा अहिले भने खानेपानी सुविधा भएको छ। जिल्लाको दक्षिणी भेगमा अवस्थित मेलुङ धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिन्छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण मेलुङमा प्राकृतिक सम्पदाले सम्पन्न मात्र नभएर विभिन्न जात जाति तथा धार्मिक एकताको धरोहरका रूपमा समेत परिचित छ। साबिकको मेलुङ, बेडपु, डाँडाखर्क, घ्याङ सुखाठोक्कर र पौटी गाविस मिलाएर मेलुङ गाउँपालिका बनाइएको हो। खानेपानीको लागि विगतमा निकै सास्ती बिहोरेका मेलुङवासीले अहिले भने सुविधा पाएका छन्। प्रदेश सरकार अन्तर्गत खानेपानीको ठूला योजना निर्माण गरिएपछि यसबाट करिब 600 घरधुरी लाभान्वित भएका छन्।
पानीको त पहिला पहिला त माटोको घैँटोमा बोकेर एउटा ऊ तल मुहान छ, त्यो हानथाप गरेर लाइन बसेर थापेर खानु पर्थ्यो। त्यो पनि यस्तै अब यो भूकम्प सुकम्प के के को कारणले गर्दाखेरि त्यो पानी पनि जमिनहरू हल्लिएर त्यो हराउँदै गयो। हुँदा हुँदा त्यो कुथामे भन्ने ठाउँबाट सानो पाइपमा एउटा उहिले नेताहरू प्रधान पञ्च उपप्रधान भन्ने बेलाको ल्याएको थियो, त्यसले नि नपुगेर बस्ती बढ्यो, मान्छे जनसङ्ख्या बढ्यो, त्यो पनि अभाव। अहिले अब यो परदेशकै पैसा परदेशबाटै होला होइन, परदेशबाट यो चेर्तुङ पेमदिङ भन्नेको खानेपानी चाहिँ कता कताबाट यो अब के को सास दिएको हो अथवा भगवान्ले हेरेको हो, अब नेताहरूलाई यसो चासो भएको हो, साथीभाइको सबैको नाता चिनजानले गर्दाखेरि त्यहाँको पानी आएर अहिले चाहिँ केही राहत मिलेको छ। सबै मान्छेहरू खुसी नै छन्। आउला मन बढ्ला, अब त लाइन भएपछि त हिँड्न पाइयो, रोड भएपछि त इन्डिया सिन्डियाबाट आए जस्तै बाटो भएपछि मन माथि बढ्यो भने त हामीलाई खानेपानी पुग्छ नि। अनि त्यो भएर अहिले ठिकै राम्रै छ, खुसी नै लागेको छ, दुःख गरेका छन्। अब यहाँदेखि अब दिनभरि हिँड्दा पनि पुग्न गाह्रो हुन्छ। आज बाटो सम्राछ यसो साधन जान्छ र तै विषय 2 घन्टा हिँडेर जानुपर्छ साधनबाट पनि। अब त्यसमा वरिपरि दायाँ बायाँका इष्टमित्र साथीभाइ नेताहरूले यसो आँखा लगाइदिएर मुहानहरू थप्न दियो भने यताका चाहिँ अब यो कैयौँ धुरी हजारौँभन्दा बढीको धुरीहरूको चाहिँ पहिलाको साबिकको 5 नम्बर, 5 नम्बर घुन्सा 6 माली 7 नम्बर, यो घुन्सा 8 नम्बर, यो पहिलाको साबिकको 9, यो बसेसम्मको खानेपानी हो। यो धुरी धेरै छ। अब यो पानी चाहिँ अलिक कमै छ, अलिक बढाउने प्रयास चाहिँ गर्नुपर्छ। अब बाटो चाहिँ बनेको छ, पानी आइदियो भने त राम्रै हुन्थ्यो।
खुसीको कुरा त्यही नै छ। अहिले आएको छ, यसो जे भए पनि टोल टोलमा यसो कन्ट्रोल गर्दै दिँदै खानेपानी यसो टाउको साउको नहोला, शरीर नहुनु त त्यस्तै हो, अब कोसीमै जानुपर्छ माछा भएर। टाउको साउको यसो दाँत माझ्नलाई चाहिँ पुगिरहेको छ। मुहान बढाइदिने प्रयास भयो भने जति नै पुग्छ, बाटो बनेको छ, पानी आउँछ, आउने ठाउँ छ, पुग्छ।
दोलखामा खानेपानी र सरसफाइसँग सम्बन्धित समस्या विगतमा छिमेकी जिल्ला रामेछाप रहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय मार्फत हेर्ने गरिन्थ्यो। तर 2081 साल कार्तिक 10 गते जिल्ला सदरमुकाम चरीकोटमै खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालय स्थापना गरेर खानेपानी तथा सरसफाई सम्बन्धी सबै कार्य त्यहीँबाट हेर्न थालिएको छ। सब डिभिजन कार्यालय जिल्लामै स्थापना गरिएपछि खानेपानी आयोजना निर्माण तथा मर्मतको साथै पाइप वितरण र सरसफाई चेतना लगायतका कार्य गर्न सजिलो भएको छ।
यो जिल्लाको कति प्रतिशत जनता खानेपानी सेवाबाट लाभान्वित छन् भन्ने हिसाबमा चाहिँ करिब करिब यो जिल्लाको जनसङ्ख्याको 92% जनता आधारभूत स्तरको खानेपानी सेवाबाट चाहिँ लाभान्वित भएको चाहिँ छन् र यो चाहिँ पाइप प्रणालीबाट चाहिँ सेवा चाहिँ उपलब्ध भएको हो। र त्यस्तै सरसफाइतर्फ भन्नुपर्दाखेरि नेपाल नै 2075मा चाहिँ खुल्ला दिशामुक्त घोषणा भइसकेको हिसाबले त्यो हिसाबले भन्नुपर्दा यो जिल्ला पनि सरसफाइको क्षेत्रमा 100% नै भएको हो। र यो 100%मा खालि त्यो अरू सरसफाइका अरू इन्डिकेटरहरूलाई नलिएर यो प्रत्येक घरमा जुन शौचालय चर्पीलाई आधार मानेर चाहिँ खुल्ला दिशामुक्त भएको हो र यो चाहिँ सरसफाइमा चाहिँ 100% शौचालयको आधारमा यो पनि जिल्ला चाहिँ खुल्ला दिशामुक्त घोषणा भएर नै पुरै नेपाल नै खुल्ला दिशामुक्त घोषणा भएको अवस्था चाहिँ छ। तथापि केही कारणवश अहिले चाहिँ एक्चुअल गर्दाखेरि 5-7% इरर चाहिँ यसमा चाहिँ छन्, जुन कि अब सुधार हुने अवस्थामा चाहिँ छन्। र खानेपानीकै कुरा गर्दाखेरि 2-3 किसिमको चाहिँ खानेपानी सेवा उपलब्ध गराउने चाहिँ सरकारको नीति चाहिँ छन्। त्यो अनुसार चाहिँ अहिले हामीले आधारभूत स्तरको सेवाहरू चाहिँ गर्दैछ प्रदेश सरकारले। र मध्यम तथा उच्च स्तरको भन्नाले जसमा चाहिँ हामीले प्योर ड्रिङ्किङ वाटर सबै चाहिँ ट्रिटमेन्ट गरेको यी कोलिफर्महरू यी सबै जुन खानेपानी गुणस्तरले नेपाल सरकारले एउटा मापदण्ड गरेको त्यो गुणस्तरको पानी चाहिँ उपलब्ध गराउने कार्यक्रम प्रदेश सरकारबाट यो जिल्लामा चाहिँ छैन। तथापि मध्यम र उच्च स्तरको सेवा चाहिँ सङ्घीय खानेपानी आयोजनाबाट यो चरीकोट सदरमुकामको बजारमा चाहिँ त्यो सेवा उपलब्ध चाहिँ छ। र प्रतिशतको हिसाबमा हेर्दाखेरि यो जिल्लाको जनसङ्ख्या करिब करिब 5% जति हुन आउँछ। यति चाहिँ छन् सेवाबाट लाभान्वित भएको अवस्था चाहिँ छन् यो जिल्लामा।
यो यसमा चाहिँ आयोजनाहरू कति छन्
अब यो जिल्लामा आयोजनाको कुरा गर्दाखेरि प्रदेश सरकारबाट सञ्चालित प्रादेशिक खानेपानीतर्फ 168वटा योजना चाहिँ छन्। यो प्रादेशिक खानेपानीतर्फ 168वटा योजना र त्यसको लागि करिब करिब 19 करोड जति बजेट हामीलाई प्राप्त भएको चाहिँ छन्। एक्ज्याक्ट भन्दाखेरि 18 करोड 96 लाख 74 हजार, मोटामोटी 19 करोड। र त्यस्तै सङ्घीय सशक्त अनुदानतर्फ चाहिँ जुन सङ्घ सरकारबाट चाहिँ प्रदेश सरकारमा हस्तान्तरण भएर आएका खानेपानी योजनाहरू यो चालु आबमा चाहिँ 20वटा योजनाहरू चाहिँ छन् र त्यसको लागि 1 करोड 8 लाख बजेट चाहिँ प्राप्त भएको अवस्था चाहिँ छ।
संविधान 2072 को धारा 35 मा सबै नागरिकमा स्वच्छ पानी र सरसफाईको पहुँच पुर्याउने उल्लेख गरिएको छ। तर दोलखामा सबै नागरिकले स्वच्छ पानी प्राप्त गरिसकेका छैनन्। खानेपानीलाई स्वच्छ राख्न त्यस ठाउँमा वरपरको सरसफाईमा विशेष ध्यान दिनु जरुरी छ। पानीको मुहान दिसापिसाब मुक्त र अन्य फोहोरजन्य वस्तुरहित हुनुपर्दछ। यसलाई मध्यनजर गर्दै सरकार केही वर्ष अघि देशैभर खुल्ला दिशामुक्त अभियान सञ्चालन गरेको थियो। त्यो अभियानमा दोलखा जिल्ला दिशामुक्त जिल्ला बनिसकेको छ। दोलखामा अहिले 92% बासिन्दाले स्वच्छ पानी उपभोग गरिरहेको खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालयले जनाएको छ।
जिल्लाको एक त भौगोलिक विकटता त्यो आफ्नो ठाउँमा छँदैछ, तथापि एउटा बजेट अभावको कारण पनि हो। योजना सङ्ख्या धेरै भयो र त्यो योजनालाई सम्पन्न गर्नलाई लाग्ने बजेट चाहिँ कम भएको कारणले योजना चाहिँ समयमा सम्पन्न हुन नसक्ने अवस्था चाहिँ छ।
भनेपछि यी अहिले चाहिँ जति पनि भएका योजनाहरू चाहिँ कार्यान्वयन गर्नमा हाम्रो चाहिँ जनशक्ति कति जस्तो छ, जस्तै प्राविधिक शक्ति कति जति?
प्राविधिक जनशक्ति त अलिकति कम नै चाहिँ छन्, योजना सङ्ख्याको अनुपातमा चाहिँ कम चाहिँ छन्। पहिला चाहिँ यो प्रदेश नहुँदाखेरि सङ्घीयतामा नगएको अवस्थामा एउटा जिल्लामा चाहिँ त्यही 30-35वटा चाहिँ योजना हुन्थ्यो, धेरै भयो भने 50वटासम्म योजना हुन्थ्यो र त्यसको लागि 21 जना जनशक्ति हुन्थ्यो। सबै गरेर डिभिजन प्रमुखदेखि लिएर टेक्निकल जनशक्ति, इन्जिनियर, ओभरसियर, खापासटे सबै गरेर त्यति हुन्थ्यो भने अहिले चाहिँ त्यो अनुपातमा चाहिँ जनशक्ति कम नै चाहिँ छन्। योजना सङ्ख्या बढी भयो, जनशक्ति अलिक कम नै भयो। अहिले यहाँ चाहिँ हाम्रो जनशक्ति चाहिँ जम्मा दरबन्दी 9 जनाको चाहिँ छ।
9 जना मात्रै छ।
9 जना चाहिँ छन् र 3 जना जति चाहिँ अस्थायी करारवाला, 9 3 12, 12 मध्ये चाहिँ अहिले 11 जना चाहिँ छन्।
यसमा हाम्रो चाहिँ यो खानेपानी योजनाहरू भएका योजनाहरू चाहिँ एमएल अन्तर्गत भइरहेको छ कि उपभोक्ता समिति अन्तर्गत भइरहेको छ, कस्तो भइरहेको छ?
अब हाम्रो कामको प्रकृति र बजेटको विनियोजन हिसाबले हेर्दाखेरि ठेक्कामा जाने खालको खासै कुनै योजना चाहिँ छैन र हामीले चाहिँ योजना सम्पन्न गरेर नेपाल सरकारको नीति अनुसार चाहिँ खानेपानी योजना सम्पन्न गरेर सञ्चालनको सम्पूर्ण जिम्मा उपभोक्ता समितिलाई नै दिने भएको हुनाले हामीले सुरुदेखि नै निर्माण चरणदेखि नै उपभोक्ता समितिलाई इन्भल्भ गराउने र पछि चाहिँ सम्पन्न भएपछि उपभोक्ता समितिलाई नै हस्तान्तरण गर्ने प्रक्रिया अनुसार हामी काम गर्छौँ। ठुल्ठुलो योजना ठेक्कामा पनि जान्छन् र सानो सानो कम कम भएकोमा हामी चाहिँ उपभोक्ता समिति मार्फत नै गराउँछौँ। प्रायः जसो हाम्रो 10 लाख 10 लाखको बजेट हुन्छन्, त्यसैमा हाम्रो सामान खरिद, पाइप खरिद, फिटिङ खरिद र बाँकीको निर्माण हुन्छन्, 5 लाख 6 लाख जतिको हुन्छ, त्यो चाहिँ हामी उपभोक्ता समिति मार्फत नै गर्छौँ।
जस्तै हाम्रो यो चाहिँ यही भएका योजनाहरू अहिले सञ्चालनमा रहेका योजनाहरू चाहिँ यसको चाहिँ स्रोत, पानीको स्रोत चाहिँ मुहानहरू नै छ कि अथवा कुनै खोलाबाट अलिकति ठुलोबाट ल्याउनु पर्ने अवस्था छ कि?
प्रायः जसोमा हाम्रो करिब करिब 95% योजनाहरूमा चाहिँ मूल नै हो र त्यो पानी सुरक्षित नै चाहिँ छन् र 5%मा चाहिँ खोलाको मुहान चाहिँ छ र खोलाको मुहानमा हामी चाहिँ इस्टिमेटमा चाहिँ सानो साइजको जनसङ्ख्याको आधारले आउने चाहिँ ट्रिटमेन्ट युनिटहरू राखेर अनि त्यसलाई चाहिँ फिल्टर गरेर, स्लो सेन्ड फिल्टर गरेर अनि पानी हामीले सञ्चालन गर्ने उद्देश्यका साथ काम गर्दै चाहिँ छ।
कुवाबाट चाहिँ पानी प्रयोग गर्नेहरू पनि छन् जिल्लामा अहिले केही?
अब यो पाइपबाट करिब करिब हामीलाई प्राप्त डाटा अनुसार 92% चाहिँ छन्, तर अहिले चाहिँ कुवाबाट चाहिँ प्रयोग गर्ने एकदम न्यून चाहिँ छन्, त्यो प्रायः जसो यो जिल्लामा चाहिँ छैन, हट्दै गइरहेका चाहिँ छन्।
हट्दै गइरहेछ। पानीजन्य जस्तो रोगहरू त देखा परेको छैन जिल्लामा?
म आएदेखि त अहिलेसम्म देखा परेको चाहिँ छैन। अब यो बर्खा सिजनमा के हुन्छ त्यो चाहिँ हेर्न बाँकी चाहिँ छ। अब जस्तो बाढी पहिरोको अब ठुलै क्षति भयो भनेदेखि हामीले चाहिँ त्यो विपद व्यवस्थापन समितिको निर्णयअनुसार यहाँबाट हामीले गर्न सक्ने गरिरहेका चाहिँ छौँ र हामीले गर्न नसक्नेको लागि चाहिँ हामीले मन्त्रालयमा चाहिँ फरवार्ड गर्ने आउँछ, तर त्यस्तो अवस्था यो जिल्लामा अहिलेसम्म आएको चाहिँ छैन, त्यस्तो देखिया चाहिँ छैन अहिलेसम्म।
त्यस्तो चाहिँ देखिया छैन। जसमा अलिअलि हुँदाखेरि यहीँबाट चाहिँ समाधान हुन्छ।
अलिअलि जस्तो अब 150 मिटर पाइप दिएर 200 मिटरसम्म पाइप दिएर 30, 40, 50 घरको खानेपानी सेवा अवरुद्ध भएको सेवालाई हामीले सञ्चालन गर्न सक्छौँ भने त्यति हामीले दिएर गरिरहेका चाहिँ छौँ।
खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालयका अनुसार दोलखामा अहिले साना ठूला गरी खानेपानीका 168 वटा योजना सञ्चालनमा छन्।